चेलीको छोरो कान्छो अचेलभलि छैन कि
कहाँको हजुरआमा?
बाहिर गयो कि आउँदैन र त भन्छु। बाहिर
तपाईँ यहाँ बस्नुभएको भनेपछि कति 40-50 वर्ष भयो एक्लै यहाँ बस्नुभएको?
म 43-44 वर्ष भए।
44 वर्ष एक्लै यहाँ बस्नुभएको। अनि अहिलेसम्म अनि खाने कसले गर्छ अनि पकाइदिने?
मेरो हात पाउ बसे नहुन्जेली आफै पकाइ खाएँ। हात पाउ अहिले बसे भएपछि पकाउन कसैलाई लाउँदिनँ, सातुहरू ल्याइदिन्छन्, त्यही सातु खान्छु।
हजुर।
कसैले यो दुध ल्याइदियो भने त्यही दुध खान्छु। कतै निस्केर उठेर हिँड्न ओर्न खुट्टा चल्दैन। घुँडा टेकेर भित्र बाहिर गर्दा घुँडा यता यतै घाउ भएको छ, यता यतै घाउ।
अनि यहाँ तपाईँलाई अब बिरामीहरू भयो भने कसले हेर्छ?
हेरेको कसले ऊ परमात्माले।
भोजपुर कुन ठाउँबाट आउनुभएको तपाईँ?
धेरै भने कसैलाई मन लाग्यो भने यसो यसले केही किनेर ल्याइ मागेर खा है भनेर दिने, हात उठाएर दिए भने हात थापेर खानु परेको छ।
कान अलिक सुन्नुहुन्न रहेछ। अँ, दिनु पनि पर्छ, दिन्छ पनि, दिनु पनि पर्छ। अब काम पनि गर्नु सक्नुहुन्न, कहीँ हिँड्नु सक्नुहुन्न।
कोही छैन, दिदी बहिनी दाजुभाइ सबै सकिएको।
कोही छैन अरे। ए।
यति हो, 11वटा कि बहिनी, अरू सकिए, बुढा बुढा भए सकिए। अहिले अब म 99 वर्षमा छु,
99 वर्ष?
99 वर्ष। अब माघदेखि 100 लाग्ने।
ए।
दही ल्याइदिए कसैले भने खानु हुँदैन, यिनै घुँडा दुखेकाले। उही दुधै खान मात्रै हो, अनि त्यो दुध दही मोही खान पर्दैन।
अनि किनेर खानु मन लाग्यो भने चाहिँ कसले ल्याइदिन्छ, कसलाई पठाउनुहुन्छ?
के थाहा?
के के खानु मन लाग्यो भने?
अराए भगवान्ले खटायो भने ल्याउँछ एउटाले केही, ल्याएन भने ल्याएन। कसलाई माग्न? आमा छैन, बाबु छैन,
छोराछोरी छैन।
कोही छैन। छोराछोरी भने नि इष्टमित्रै हो, बाबुआमा भने नि इष्टमित्रै हो। मेरो आफ्ना निजी कोही नभएपछि नजन्मिएको होइनन्, जन्मे मरे। अब कोही 80 वर्षमा मरे, कोही 170 वर्षमा मरे, त्यस्तै भएर गएका।